Days before we move out, kitchen सफा गर्दा गर्दा गरेर भर्खरै निस्केको गाइजहरू। वा, ब्युटिफुल। हेर्नु पर्यो। खायौँ है साथीहरू। जाने जाने भन्दा भन्दै अब जाने दिन पनि आइसक्यो।
न्यू च्याप्टर सुरु हुन्छ, so I'm getting excited for that as well, so
Miss my house and I miss Scotland.
ए, छोडिदेऊ अब।
गाडी सफा हुँदैछ साथीहरू हाम्रो। 2 days before we move out, हामी चाहिँ आज झ्यालहरू सफा गर्दैछौँ बाहिरपट्टि। यो माथि माथिको झ्याल पनि कस्तो नदेखेको, यो माथि माथिको झ्यालहरू पनि अब भेटिँदैन नि त। So we plan to use यो बारीमा पानी हाल्ने, के भन्छ, मोटर। हेलो, किचन सफा गर्दा गर्दा गरेर भर्खरै निस्केको गाइजहरू। यस्तै हुँदैछ हाम्रो चाहिँ। जस्ट 2 दिन बाँकी छ अब चाहिँ। साथीहरू, हेर्नुहोस् न, स्काई कस्तो राम्रो भएको। अघि झन् कस्तो राम्रो भएको थियो, पुरै पिङ्क ओरेन्ज मिक्स कलर। यतातिर दामी भएको छ, देखाउँछु। वा, ब्युटिफुल। यस्तो भइसक्यो हाम्रो चाहिँ। सबै सामानहरू प्याक गरेर यसरी तल झारिसकेको छौँ। माथि नि छ, आधी उधी चाहिँ तल झार्यौँ। अब भोलि बिहान 9, 9:30 बजीतिर चाहिँ हाम्रो सामानहरू यहाँनिर ल्याउनुहुन्छ अनि पुऱ्याइदिनुहुन्छ। अनि हामी चाहिँ वेन्सडे जान्छौँ। बुढाबुढी चाहिँ सामान चाहिँ एक दिन अगाडि लान्छ। त्यही हो साथीहरू, यस्तै हुँदैछ। घरमा चाहिँ यसरी उनीहरूको कार्पेट ओछ्याइदिँदो रहेछ, फोहोर हुन्छ भनेर। यो ट्रकमा हालेर हाम्रो सामान लान्छ आज। किन पानी परेको हे भगवान्? हिजो चाहिँ कस्तो मजाले घाम लागिरहेको थियो। हेर्नु न, कत्रो परेको।
पानी परेरै हुन्छ क्या।
Not good. Carpet मजाले ओछ्याइदिएछ। अप्ठ्यारो परेछ त्यस्तो। माथि एउटा हाम्रो दराज थियो, त्यो दराज झार्नलाई बिचराहरू। हुँदैछ हाम्रो सामानहरू। साथीहरू, हाम्रो चाहिँ लगभग आधीभन्दा बढी सामानहरू हालिसक्यौँ हामीले गाडीमा। म देखाउँछु है। म नि हेरेको छैन, पानी परेर बाहिर निस्किनै मन नलागेर। म चाहिँ दामी मिलाएर राखेको रहेछ, हेर्नु पर्यो यसरी। यसरी राखिदिएछ सामानहरू। आज फेरि कस्तो पानी परेको, अहिलेदेखि होइन पानी परेको।
प्लान्टहरू यसरी लगाउन लागेको छ मेरो। यहाँनिर छ। खाली भयो सबै। केयरफुल विथ प्लान्ट्स बाबु। ओइ, कहाँबाट जाँदैछ? यतिकै लाने होला यसलाई। ल साथीहरू, सबै सामानहरू हालिसक्यौँ हामीले चाहिँ। घरै खाली भइसक्यो, केही छैन। सक्यो, हाम्रो सामानहरू सबै लग्यो साथीहरू। Thank you. हामी चाहिँ भोलि जान्छौँ। So empty house guys. बिहानदेखि केही खाएको छैन, 3:30 भयो। टेक अवे KFC। Okay, अब चाहिँ खानुपर्ने हुन्छ हामीले। खायौँ है साथीहरू। जाने जाने भन्दा भन्दै अब जाने दिन पनि आइसक्यो, जाने बेलै भइसक्यो। अब फ्यु मिनट्स अनि हामी यहाँबाट निस्किन्छौँ, ट्याक्सी बोलाउँछौँ हामी चाहिँ, अनि एयरपोर्टसम्म ट्याक्सीमा जान्छौँ। अनि त्यहाँदेखि चाहिँ फ्लाइट छ हाम्रो, अनि त्यहाँबाट फेरि ट्याक्सीमै जानुपर्ने हुन्छ। अनि आज चाहिँ हामी भाउजूहरूकोमा बस्छौँ, दाइ भाउजूको घरमा बस्छौँ। अनि भोलि चाहिँ हामीलाई कि हाम्रो घरको कि ह्यान्डओभर गर्छ टुमोरो। अनि भोलि बिहान चाहिँ कि लिन्छौँ, अनि त्यहाँपछि हाम्रो नयाँ घरमा बस्छौँ हामी चाहिँ। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ भनिदिनुहोस्।
Feeling excited and sad at the same time because we are leaving this property. It's been
नेपालीमा भन्दा नि हुन्छ।
It's been like 2 years and almost 2 years हामी बसेको। सो there are मेमोरिजहरू हुन्छ, लट्स अफ मेमोरिज। प्लस अब this place is very beautiful होइन। अब त्यहाँनिर नेचर वाइज हिल्सहरू यताउता, fresh air compare to England. यहाँको चाहिँ अब यो बिल्डिङ पनि राम्रो छ, प्लस अब हावापानी पनि राम्रो, पानी पनि राम्रो छ। So of course I'm gonna miss that, but उता गएर चाहिँ अब फेरि न्यू च्याप्टर सुरु हुन्छ। So I'm getting excited for that as well. So
Bye bye. मेरो रुम। नराम्रो लागिरहेछ साथीहरू। अब आफू बसेको घर ठाउँ छोडेर जानु पर्दाखेरि अफकोर्स नराम्रो लाग्छ, मलाई पनि नराम्रो लागिरहेछ। ठिकै छ, यस्तै हो, सच is life, जानै पर्ने हुन्छ। I hope अब नयाँ ठाउँमा पनि सबै थोक राम्रो होस्, सोचे जस्तो होस्, काम कुरा पुरा होस् भन्न चाहन्छु। त्यही हो साथीहरू, फेरि पछि आउँला घुम्नको लागि स्कटल्यान्डमा।
I'll miss my house and I'll miss Scotland. Thank you दाई। साथीहरू, हामी चाहिँ यहाँ झरिसकेको छौँ अनि शशि दाई लिन आउँदै हुनुहुन्छ अरे, अनि शशि दाईलाई पर्खेर बसेको। यहाँबाट 1 our ride अनि हामी चाहिँ पुग्छौँ।
हेलो गाइजहरू, हामी चाहिँ फाइनली साउथह्याम्पटनमा ल्यान्ड भएको छौँ।